नमस्कार। आज हामी विक्रम सम्वत 2082 पुस 22 गते अर्थात् जनवरी 6 2026 को दैनिक पञ्चाङ्ग र राशिफललाई अलि फरक तरिकाले हेर्दैछौँ। हाम्रो हातमा merojyotish.comबाट लिएको जानकारी छ। तर आज हामी खालि भविष्यवाणी पढेर सुनाउने मात्र होइन, यसको भित्री संरचना नै खोतल्ने प्रयास गर्नेछौँ।
हो, हाम्रो उद्देश्य भनेको यो दैनिक गाइडको पछाडि के के तत्त्वहरूले काम गरिरहेका छन् भनेर बुझ्नु हो। दिनको ज्योतिषीय रूपरेखा, जसलाई हामी पञ्चाङ्ग भन्छौँ, त्यसले कसरी दिनभरिको मुड सेट गर्छ अनि 12वटै राशिका भविष्यवाणीहरूमा केही समान ढाँचा वा रोचक विरोधाभासहरू छन् कि।
हो, आउनुहोस् यसको अलिकति चिरफार नै गरौँ। ल त्यसो भए सुरु गरौँ दिनको आधारभूत जानकारीबाट। विक्रम सम्वत 2082 पुस 22 गते मङ्गलबार। सूर्योदय बिहान 6:57मा र सूर्यास्त बेलुका 5:22मा। अब यहाँबाट ज्योतिषीय कुरा सुरु हुन्छ। स्रोतमा तिथि, नक्षत्र, योग, करण जस्ता शब्दहरू छन्। यी शब्दहरू हामीले सुनिरहेका त हुन्छौँ, तर धेरैलाई यसको खास अर्थ थाहा नहुन सक्छ। एक एक गरेर यसलाई सरल बनाउन।
एकदम। सबैभन्दा पहिले तिथिको कुरा गरौँ। आज दिनको 11:33 सम्म तृतीया तिथि छ। त्यसपछि चतुर्थी लाग्छ।
तिथि भनेको?
तिथि भनेको सजिलो भाषामा चन्द्रमाको कला हो। जस्तै औँसीमा चन्द्रमा देखिँदैन, त्यसपछि हरेक दिन अलि-अलि बढ्दै पूर्णिमामा पुरा गोलो हुन्छ। हो, त्यही हरेक दिनको चन्द्रमाको आकारलाई नै तिथि भनिन्छ।
ए, भनेपछि यो चन्द्रमाको क्यालेन्डर जस्तै भयो। अनि पक्ष नि, आज माघ कृष्ण पक्ष भनिएको छ।
हो, त्यही तिथिसँगै जोडिएको कुरा हो पक्ष। जब चन्द्रमा औँसीबाट पूर्णिमातिर बढ्दै जान्छ, त्यसलाई शुक्ल पक्ष भनिन्छ। मतलब उज्यालो हुँदै गएको 15 दिन। अनि जब पूर्णिमाबाट औँसीतिर घट्दै जान्छ, त्यसलाई कृष्ण पक्ष भनिन्छ। अन्ध्यारो हुँदै गएको 15 दिन। आज कृष्ण पक्षको तेस्रो 14 दिन रहेछ।
बुझ्या। अब अर्को शब्द छ नक्षत्र। दिउँसो 4:09सम्म अश्लेषा, त्यसपछि मघा। यो चाहिँ के हो?
नक्षत्र भनेको आकाशमा ताराहरूको एउटा निश्चित समूह वा तारामण्डल हो। पृथ्वीबाट हेर्दा चन्द्रमाले आकाश परिक्रमा गर्दा कुन तारामण्डलको अगाडि छ भन्ने कुरा नै नक्षत्र हो।
ए,
ज्योतिषमा यस्ता 27वटा नक्षत्र हुन्छन् र हरेक नक्षत्रको आफ्नै स्वभाव हुन्छ भन्ने मान्यता छ। यसले हाम्रो सोच र भावनात्मक अवस्थामा प्रभाव पार्छ भनिन्छ।
भनेपछि आज चन्द्रमाले नक्षत्र पनि बदल्दैछ?
हो, दिउँसो अश्लेषा नक्षत्रबाट मघा नक्षत्रमा यात्रा पूरा गर्दैछ।
रोचक। अनि योग र करण नि, आज राति 12:33सम्म प्रीति योग, त्यसपछि आयुष्मान छ। अनि करणमा दिनको 11:33सम्म विष्ठि, त्यसपछि बौ छ। यी त झन प्राविधिक सुनिए।
सुन्दा त्यस्तो लागे पनि यिनीहरूको पनि सरल अर्थ छ। योग सूर्य र चन्द्रमाको आकाशीय दूरीले बन्ने एक किसिमको विशेष ऊर्जा हो। आज दिनभरि प्रीति योग छ, जसको शाब्दिक अर्थ नै प्रेम वा स्नेह हो।
ए, प्रीति योग।
हो, त्यसैले आजको दिन सम्बन्धहरूका लागि, चाहे त्यो मित्रता होस् वा पारिवारिक, सामान्यतया राम्रो र मिलनसार मानिन्छ।
करण भनेको चाहिँ तिथिको आधा भाग हो, जसले हाम्रो काम गर्ने शैलीमा प्रभाव पार्छ भनिन्छ। वाह, भनेपछि यो पञ्चाङ्ग त दिनको मौसम पूर्वानुमान जस्तै रहेछ, तर यो बाहिरी होइन, भित्री ऊर्जाको पूर्वानुमान।
ठ्याक्कै।
अब सबैभन्दा महत्त्वपूर्ण कुरामा आउँ, चन्द्र राशि। दिउँसो 4:09सम्म कर्कट, त्यसपछि सिंह। यसले चाहिँ के फरक पार्छ?
यो आजको सबैभन्दा ठूलो र महत्त्वपूर्ण परिवर्तन हो। चन्द्रमाले लगभग 2.25 दिनमा एउटा राशिबाट अर्को राशिमा प्रवेश गर्छ।
हो।
आज दिउँसो 4:09मा चन्द्रमा कर्कट राशिबाट सिंह राशिमा जाँदैछ। यसलाई यसरी बुझौँ, कर्कट जल तत्त्वको राशि हो, भावनात्मक, संवेदनशील, अलि अन्तर्मुखी।
घरेलु खालको।
हो। अनि सिंह अग्नि तत्त्वको राशि हो, आत्मविश्वासी, ऊर्जावान, अलि बहिर्मुखी र सामाजिक।
ए, भनेपछि दिउँसो 4 बजेसम्म अलि घरै बसौँ, शान्त रहौँ जस्तो लाग्न सक्ने, अनि त्यसपछि चाहिँ एक्कासी साथीभाइ भेट्न वा बाहिर निस्कन मन लाग्ने खालको दिन रहेछ।
बिल्कुल।
यो सानो कुराले पनि हाम्रो मुडमा यति धेरै फरक पार्न सक्ने भयो।
हो, यो दिनको पहिलो भाग र दोस्रो भागको ऊर्जामा आउने एउटा स्पष्ट विभाजन हो। दिउँसोसम्म अलि भावनात्मक र व्यक्तिगत कुरामा ध्यान जान सक्छ भने त्यसपछि सामाजिक र रचनात्मक काममा ऊर्जा केन्द्रित हुन सक्छ।
दिनको ऊर्जा त यस्तो रहेछ। अब यसले 12वटा राशिहरूमा कस्तो असर पार्छ भन्ने कुरा झनै रमाइलो छ होला।
त्यही त।
सबैको राशिफल एक एक पढ्नुभन्दा हाम्रो स्रोत अनुसार कुन कुन राशिलाई चाहिँ आज तिम्रो दिन हो भनेको छ त्यतातिर लागौँ न।
हो, यसरी समूहमा हेर्दा पुरै दिनको एउटा नक्सा जस्तो देखिन्छ।
ल, हाम्रो स्रोतले वृष, कर्कट, कन्या, तुला, मकर र कुम्भ राशिका लागि दिन एकदमै राम्रो छ भनेको छ। यी 6वटा राशिलाई विभिन्न अवसरहरू आउने संकेत छ।
जस्तै
जस्तै वृष राशिका लागि आम्दानीको नयाँ बाटो खुल्ने र केही सम्पत्ति जोड्न सकिने योग छ। कर्कट राशिका लागि प्रतिस्पर्धीहरूलाई जित्ने मौका छ।
अरू राशिहरूको के छ? तुला, मकर, कुम्भ।
तुला राशिका लागि त झन पदोन्नति वा कुनै पुरस्कार पाउने सम्भावना देखिएको छ। कन्या राशिको आम्दानी बढ्ने र छोटो यात्रा हुन सक्ने देखिन्छ। मकर राशिलाई सवारी साधन किन्ने वा परिवारबाट कुनै सुखद खबर आउने योग छ भने कुम्भ राशिका ठूला योजनाहरू सफल हुने र लामो यात्राको समेत सम्भावना छ।
यहाँ एउटा साझा ढाँचा देखिन्छ है।
के देख्नुभयो?
यी सबै सकारात्मक भविष्यवाणीहरू तीनवटा मुख्य कुरामा केन्द्रित छन्। पहिलो, आर्थिक लाभ, दोस्रो, पेशागत उन्नति र तेस्रो, व्यक्तिगत जीवनमा खुसी।
ए हो त,
हामीले अघि कुरा गरेको प्रीति योगको प्रभाव यहाँ प्रष्ट देखिन्छ। त्यो योगले सम्बन्ध र सहकार्यमा सकारात्मक ऊर्जा दिने भएकाले यी राशिहरूलाई सामाजिक र पारिवारिक रूपमा पनि फाइदा पुगेको हुन सक्छ।
त्यो त हो। तर कहिलेकाहीँ यस्तो भविष्यवाणीले मान्छेलाई अवास्तविक आशा पनि दिन्छ होला नि, हैन? आज मेरो दिन राम्रो छ भनेर बसेर मात्र त केही हुँदैन होला।
एकदमै सही प्रश्न। यसलाई त्यसरी बुझ्नु भएन, यो लटरी पर्छ भनेको होइन। बरु आज तपाईँको प्रयासले राम्रो नतिजा दिने सम्भावना बलियो छ, त्यसैले प्रयास गर्नुहोस् भनेको हो। तुला राशिलाई पदोन्नतिको योग छ भन्नुको अर्थ आज हुने मिटिङमा तपाईँले आफ्नो कुरा राम्रोसँग राख्नुभयो भने त्यसको सकारात्मक असर पर्छ भन्ने संकेत हो।
भनेपछि अवसरको ढोका देखाइदिएको मात्र हो।
हो, ढोका त आफैले खोल्नुपर्छ।
यो त भयो भाग्यमानीहरूको कुरा, तर सबैको लागि त दिन यस्तै सहज देखिँदैन होला। स्रोतले कसलाई चाहिँ अलि होसियार हुन भनेको छ त?
हो, सिक्काको अर्को पाटो पनि छ। स्रोत अनुसार मेष, मिथुन, सिंह, वृश्चिक, धनु र मीन राशिका लागि आजको दिन केही चुनौतीपूर्ण हुन सक्छ।
कस्ता चुनौतीहरू? जस्तै मेष राशिलाई नयाँ लगानी नगर्न र परिवारमा असमझदारी बढ्न सक्ने चेतावनी दिएको छ।
अनि मिथुन?
मिथुन राशिलाई आफन्तबाट खासै सहयोग नमिल्ने र आम्दानी घट्न सक्ने भनिएको छ।
अनि सिंह, वृश्चिक, धनु र मीनको अवस्था कस्तो देखाइएको छ?
सिंह राशिलाई विवादमा पर्न सकिने र स्वास्थ्यमा ध्यान दिनुपर्ने सुझाव छ। वृश्चिक राशिलाई केही प्रशासनिक झमेला आइपर्न सक्ने र प्रतिष्ठामा आँच आउन सक्ने भनिएको छ।
ए,
धनु राशिको काममा ढिलासुस्ती हुने र परिवारमा अविश्वास बढ्ने देखिन्छ। अनि मीन राशिलाई चाहिँ दाजुभाइ वा छिमेकीसँग विवाद पर्न सक्ने र व्यापारमा पनि सोचे जस्तो प्रगति नहुने संकेत छ।
यहाँ पनि एउटा साझा प्रवृत्ति छ, आर्थिक दबाव, सम्बन्धमा तनाव र काममा अवरोध।
हो।
अब प्रश्न उठ्छ, एउटै दिन एउटै ग्रह नक्षत्रले कसैलाई राम्रो र कसैलाई नराम्रो प्रभाव कसरी पार्छ? ज्योतिषमा यसलाई यसरी हेरिन्छ, पानी पर्दा छाता हुनेलाई रमाइलो लाग्छ, तर घर चुइनेलाई आफत पर्छ।
ए, उदाहरण त गजबको दिनुभयो।
पानी एउटै हो, तर त्यसको असर हरेकको अवस्था अनुसार फरक हुन्छ। राशि अनुसार ग्रहहरूको स्थिति फरक हुने भएकाले प्रभाव पनि फरक देखिएको हो।
तर यस्तो पर्दा त दिन सुरु हुनुभन्दा अगाडि नै आज मेरो दिन खराब छ भनेर मान्छेको मनोबल घट्दैन र?
यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यस्ता भविष्यवाणी नियति होइनन्, बरु सचेत गराउने संकेत हुन्। अगाडि बाटोमा मोड छ, बिस्तारै चलाउनुहोला भने जस्तै हो यो। मेष राशिलाई लगानी नगर्नु भन्नुको अर्थ आज हतारमा निर्णय लिँदा गल्ती हुने सम्भावना छ, त्यसैले राम्रोसँग सोचेर मात्र कदम चाल्नुहोस् भन्ने हो।
मतलब पूर्व जानकारी जस्तो भयो।
हो, मीन राशिलाई छिमेकीसँग विवाद हुन सक्छ भन्नुको अर्थ ससाना कुरामा आज नअल्झिनुहोस्, शान्त रहनुहोस् भन्ने सुझाव हो।
यसले हामीलाई समस्यासँग जुझ्न मानसिक रूपमा तयार पार्छ, निराश बनाउन होइन।
समग्रमा हेर्दा त चाहे राम्रो होस् वा नराम्रो, केही कुराहरू चाहिँ सबै 12वटै राशिफलमा घुमिफिरी आएको जस्तो देखियो है।
हो, केही मुख्य विषयवस्तुहरू बारम्बार दोहोरिएका छन्। के कुराले सबभन्दा बढी ध्यान खिच्यो?
पहिलो त आर्थिक पक्ष। पैसाको कुरा लगभग सबैतिर छ। कसैलाई आम्दानी बढ्ने, कसैलाई घट्ने, कसैलाई लगानी गर्न हुने, कसैलाई नहुने। लाग्छ आजको दिन आर्थिक निर्णयका लागि निकै महत्त्वपूर्ण छ।
स्वाभाविक हो। आर्थिक सुरक्षा र प्रगति हाम्रो जीवनको एउटा मुख्य आधार हो। त्यसैले राशिफलमा यसले प्राथमिकता पाउनु अनौठो होइन।
ठिक हो।
दोस्रो के देख्नुभयो?
दोस्रो हो सम्बन्धहरू। परिवार, साथीभाइ, प्रेम सम्बन्ध। कतै सम्बन्ध सुमधुर हुने कुरा छ, कतै विवाद र अविश्वासको। यसले देखाउँछ कि हाम्रो दैनिक जीवनको सुख दुःख हाम्रो सम्बन्धमा कति धेरै निर्भर हुन्छ।
अहो।
अनि तेस्रो पेसा र काम। पदोन्नति, प्रतिस्पर्धा, काममा ढिलासुस्ती जस्ता कुराहरू पनि धेरै ठाउँमा उल्लेख छन्।
र चौथोमा स्वास्थ्य र यात्रालाई पनि जोड्न सकिन्छ। यी चार पाँचवटा विषयवस्तु, पैसा, सम्बन्ध, काम र स्वास्थ्यले नै हाम्रो जीवनको लगभग 90% हिस्सा ओगटेको हुन्छ।
ए हो त नि।
राशिफलले तिनै पक्षहरूमा प्रकाश पार्ने प्रयास गर्छ। यसको व्यावहारिक उपयोगिता पनि छ। यसले हामीलाई दिनभरिमा के कुरामा बढी ध्यान दिने भनेर एउटा दिशा दिन सक्छ।
जस्तै अघि हामीले भने जस्तै तुला राशिको व्यक्तिले आज महत्त्वपूर्ण मिटिङ छ भने अझ राम्रो तयारी गर्न सक्छ।
हो। अनि मीन राशिको व्यक्तिले आफ्नो छिमेकीसँग कुनै पुरानो कुरामा विवाद छ भने आज त्यो कुरा नउठाउनु नै बेस भनेर सोच्न सक्छ।
यो त एक प्रकारको रणनीतिक गाइड जस्तै भयो।
भन्न सकिन्छ। यसले अवसरलाई कसरी समात्ने र सम्भावित चुनौतीलाई कसरी टार्ने भन्ने बारे एक कदम अगाडि नै सोच्न मद्दत गर्छ। यो भविष्यवाणी भन्दा पनि एक किसिमको मानसिक तयारी हो।
आजको छलफललाई सारमा भन्नुपर्दा जनवरी 6, 2026को दिन एउटा गतिशील दिन देखिन्छ, जसको ऊर्जा दिउँसो 4 बजेपछि बदलिने संकेत छ। दिनको पहिलो आधा भाग अलि संवेदनशील र दोस्रो आधा भाग अलि ऊर्जावान रहने देखियो।
हो, र राशिफलहरूमा पनि अवसर र चुनौतीको स्पष्ट विभाजन छ। आधा राशिहरूको लागि आर्थिक र पेशागत लाभको दिन छ भने बाँकी आधाले सम्बन्ध र काममा केही होसियार हुनुपर्ने देखिन्छ।
तर दुवै अवस्थामा यो मार्गदर्शनलाई कसरी लिइन्छ भन्ने कुरा महत्त्वपूर्ण रहेछ।
हो, एकदमै। र यी सबैको केन्द्रमा पैसा, सम्बन्ध र काम जस्ता हाम्रो दैनिक जीवनका आधारभूत विषयहरू नै रहेका छन्। आजको विश्लेषणले दिनको ज्योतिषीय संरचना र त्यसले पार्न सक्ने सम्भावित प्रभावलाई खोतल्यो। अब एउटा रमाइलो प्रश्न मनमा आउँछ।
के?
यस्तो दैनिक मार्गदर्शनले हाम्रो निर्णय प्रक्रियालाई वास्तवमा कसरी प्रभावित पार्छ?
यो त गहिरो प्रश्न भयो।
हो, एकछिन सोचौँ न, के यसले हामीलाई थप सचेत र योजनाबद्ध बनाउँछ वा कतै यसले हाम्रो सोचलाई एउटा साँगुरो घेरामा बाँधिदिन्छ?
त्यो पनि हुन सक्छ।
आज मेरो दिन राम्रो छैन भन्ने पढेर हामीले प्रयासै गर्न छोड्छौँ कि वा आज चुनौती छ भन्ने थाहा पाएर त्यसको सामना गर्न अझ बढी तयारी गर्छौँ?
हो, यो त व्यक्तिमा भर पर्ने कुरा भयो।
सायद यस्तो जानकारी हाम्रो लागि सहयोगी हतियार बन्छ कि कमजोरीको बहाना, त्यो अन्ततः हामीले यसलाई कसरी प्रयोग गर्छौँ भन्ने कुरामा नै निर्भर गर्दछ।